भर्खरै 5 घन्टा अगाडि अमेरिका र इजरायलले इरानमाथि कम्ब्याट अपरेसन भनेर हवाई हमलाहरू गरिरहेका छन् र त्यसको रिटालिएसन चाहिँ इरानले पनि अमेरिकाको बेस भएका राष्ट्रहरू जस्तै कतार लगायतका देशहरूमा बमहरू आक्रमण गरिरहेको छ। त्यसकारणले कतारको सरकारले चाहिँ अहिले जति पनि त्यहाँका जनताहरू हुनुहुन्छ र विदेशी कामदारहरू जो जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो यथास्थानमा बसिदिनु हुन र इमर्जेन्सी परेको खण्डमा भनेर सम्पर्क नम्बर दिएको छ। त्यो सम्पर्क नम्बर पनि मैले कमेन्टमा राखिदिएको छु। र अहिले कतारको सब सम्पूर्ण एयरपोर्टहरू बन्द भइसकेको छ र जो पनि नेपाली आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू कामको लागि जाँदै हुनुहुन्छ भने त्यसको लागि पनि सम्पर्क नम्बर मैले कमेन्टमा राखिदिएको छु। सम्पूर्ण मिडल इस्टमा बस्नुहुने नेपाली मूलका मानिसहरूलाई सुरक्षित रहनुहुन हार्दिक अनुरोध गर्दछु। यसमा नेपाल सरकारको पनि ध्यान जाओस् र आफ्नो जनताको सुरक्षाको लागि चाँडोभन्दा चाँडो डिप्लोमेटिक केही काम सुरु गरोस्।